देशैभरिका अधिकांश पालिकाहरूले एक गाउँ एक खेल्ने ठाउँ लगायतका अवधारणा अनुरूप बालबालिकाका लागि खेल मैदानको व्यवस्थापन गरिरहेका बेला हाल त्यसतर्फ सबै सरकारवालाहरूको पनि चासो बढेको छ। बालबालिकाहरूलाई व्यायाम तथा मनोरञ्जनका लागि भन्दै अनिवार्य रूपमा पालिका स्तरीय खेल मैदान तथा सामग्रीको व्यवस्थापनतर्फ पालिकाहरू अग्रसर भइरहेको बेला केही संघ संस्थाहरूले पनि त्यसतर्फ चासो दिएको पाइएको छ। यसै सन्दर्भमा भक्तपुर जिल्ला चागुनारायण नगरपालिकामा पनि बालबालिकाका लागि एक संस्थाले हालै बाल उद्यानको चिप्लेटी उपकरणहरू जडान गरी समुदायलाई हस्तान्तरण गरेको छ।
सबैजनालाई नमस्कार। अहिले हामी श्री बालभक्त आधारभूत विद्यालयको प्राङ्गणमा छौँ र भर्खरै मात्र एक हप्ता अगाडि हामीले यो खेलकुद सामग्री यो स्कुललाई हस्तान्तरण गर्ने मौका हामीले पाएका थियौँ र अमेरिकाबाट किड्स अराउन्ड the world भन्ने संस्था र हर्ट्स फर नेपाल फाउन्डेसनको संयुक्त सहकार्यमा हामीले यो कार्य गर्न सफल भएका छौँ। र आज हामी धेरै खुसी छौँ, किनकि हाम्रो दृश्यमा तपाईँहरू देखिराख्नु भएको छ, सानसाना बाबु नानीहरू एकदमै हर्षोल्लासका साथ उहाँहरू खेलकुदमा व्यस्त हुनुहुन्छ। र यो गर्नुको उद्देश्य नै बालबालिकाहरूको जीवनलाई अझ सहज हुन सकोस्, बालबालिकाहरूलाई बालबालिका जस्तो बनाउनको लागि हामीले सहायता गर्न सकौँ। विशेष गरी अहिलेको समयमा धेरैजना सानसाना नानी बाबुहरू चाहिँ मोबाइल फोनमा व्यस्त हुने, घरबाट बाहिर ननिस्किने र यस्तो फिजिकल एक्टिभिटिजहरू कम हुने भएको कारणले गर्दा पनि हर्ट्स फर नेपाल फाउन्डेसनले यो पहल लिएको हो।
This is a great opportunity here with Hearts of Nepal and your community to make this happen for the children. And it's important, playgrounds like this are very important. Kids Around the World does these type of playgrounds to show children that they are important, that children matter, and that children can change the world. And
we enjoy bringing playgrounds so that children can have a safe place to play and that they can enjoy playing. We know playing is an important part of growing up and building relationships. And we thank you for the partnership that we have together with the community here, the local leaders.
Only thanks. We truly appreciate your hard work, your what is this donation of this equipment. Thank you very much. अनि सबैजना हाम्रो पनि अब टिमहरू सबैलाई धन्यवाद।
अहिलेको अवस्थामा बालबालिकाहरू यस्ता उपकरणको अभावमा खेल खेल्न नगई मोबाइल फोनको अत्याधिक प्रयोग गर्ने, त्यसका कारण उनीहरूको स्वास्थ्यमा समेत असर परिरहेकोले उक्त खेल उपकरण जडान हुँदा त्यो समस्या समाधान हुनेमा आफूहरू विश्वस्त भएको स्थानीयले बताएका छन्।